एभ्रिवान, नमस्ते। यहाँलाई स्वागत छ सबी चामलिङ च्यानलमा। आज पनि हामी मुकबाङ भिडियो लिएर आएका छौँ, म र मेरो छोरा अर्पण। हामीसँग चाहिँ छ आज चिकन ड्रमस्टिक, साग, दाल छ यहाँ, अनि यो चाहिँ गोर्खाली अचार भन्ने गर्छ। यहाँ चाहिँ काँक्रा, मुला, मटर होइन, सबैलाई थाहा छ गोर्खाली अचार कस्तो हुन्छ भन्ने नेपालीलाई त। अनि प्राउन चिप्स। ल यति नै छ। ल हामी सुरु गरौँ है त। Let's get started.
Okay.
दाल चाहिँ टाढा हुन्छ, मैले लगाइदिन्छु है।
हुन्छ।
सुरुमा चिकन खाइदिएको। कस्तो भएछ?
मिठो।
म त्यति दाल खाँदिनँ, अलिअलि चाहिँ। आज भोक पनि लागेको छ नि, अलिक ढिलो भयो नि त। अचार त पिरो होला, अलिकति लगाइदिन्छु है।
हुन्छ।
आज चाहिँ होलीको बिदा छ, अनि छोरा पनि स्कुल बिदा भएकोले गर्दाखेरि छोरासँग मुकबाङ गर्ने समय मिल्यो। कति पिरो रहेछ अचार, ठिकै। चिप्स पनि खानु। यस्तो गरिदिनु पऱ्यो। ओ सरी। यो चिकन ड्रमस्टिक चाहिँ मैले हिजो नै पुरा मसलामा मलेर फ्रिजमा राखेको थिएँ, अनि अझ टेस्टी भएको छ। यो गोर्खाली अचार भन्छ, यो चाहिँ फेभरेट हो मेरो, अर्पणको पापाको पनि फेभरेट हो। नेपालको पहाडी जिल्लामा चाहिँ हिजो होली थियो र तराई जिल्लामा चाहिँ आज छ। हाम्रो एरियामा चाहिँ आज हो होली। फेस्टिभल अफ कलर्स भन्छ नि होइन, रङहरूको पर्व होली। जो जसले मनाउनुहुन्छ यहाँहरूलाई होलीको शुभकामना पनि भन्न चाहन्छौँ। दाल।
भयो,
एकदम मिठो।
मलाई त मिठो भयो, आफैले पकाएकोले होला। यो अचार चाहिँ बब्बाल मिठो भएको छ है। खाइदिउँ। हजुर, खोर्सानीले चाहिँ छानेर खानु है।
हुन्छ।
पिरो पिरोले तातो तातोले गर्दा पसिना आउनु थाल्यो क्या। टिस्यु पेपर चाहिन्छ भने यहाँ छ।
हुन्छ।
चिकन खानुभएको छ है अझै।
हुन्छ।
पनि अस्तिको दामी भएको थियो अस्तिको नि खाना।
हजुर।
अचार हाल्यौँ।
भयो।
मेरो छोरा चाहिँ फेरि जुनसुकै दाल पनि एकदम मन पराउँछ। दाल चाहिँ प्रत्येक खानामा हुनैपर्छ, बिहानै बेलुकै। लास्ट एक चम्ची जति खानु पऱ्यो, फेरि अचार खाने।
हाल्दिनँ।
Thank you everyone, तपाईँहरूले हाम्रो भिडियोहरूलाई यसरी माया र सपोर्ट गरिदिनु भएको लागि। आउँदो समयमा पनि यसरी नै हाम्रो भिडियोहरूलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला अनि लाइक र सब्सक्राइब पनि गरिदिनु होला। जो जो नयाँले हेर्नुहुँदैछ कृपया सब्सक्राइब गरिदिनु होला अनि त्यो रातो बेलघन्टीलाई पनि थिचिदिनु होला ताकि नयाँ नयाँ भिडियोहरू सुरुमै तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। Thanks for watching.
Bye bye.